भुटानको स्पिकरसँगको भेटघाट भयो। अब हामीले पनि जलवायुले पारेको असरलाई लिएर संसदको तर्फबाट निकट भविष्यमा भन्नाले यही भदौको 2 र 3 गते यहाँ पनि एउटा अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछौँ। त्यसको सन्दर्भमा पनि कुराकानी भयो भने आइपियुका अध्यक्षसँग पनि अब हामीले आउँदो जनवरी 30 र 31मा एउटा एसिया पेसिफिक रिजनको यही जलवायुका असरहरूसँग सम्बन्धित एउटा आइपियुकै आयोजनामा चाहिँ हामीले एउटा कार्यक्रम काठमाडौँमा गर्ने तयारी गरिरहेका छौँ। त्यसको तयारीको सन्दर्भमा पनि कतिपय द्विपक्षीय उहाँहरूसँग सल्लाह गर्ने, छलफल गर्ने, त्यसलाई अझ प्रभावकारी कसरी पार्न सकिन्छ भन्ने विषयमा अब अध्यक्षको तर्फबाट आफ्ना धारणाहरू, हामी आयोजकको तर्फबाट राख्ने कुराहरू भएर पनि छलफलहरू भए। यसरी यसपालिको बैठक विश्वभरिका संसदका प्रमुखहरूसँगको बहस छलफल र द्विपक्षीय रूपबाटको भेटघाट र बहुपक्षीय रूपबाट अहिले हामीले गरिरहेका काम कारबाहीहरू, गतिविधिहरू र यसले पाइरहेका असर, त्यसमा पनि अब नेपाल चाहिँ कम विकसित मुलुकबाट विकासशील मुलुकमा अब यही 26बाट जानुपर्ने स्थिति, त्यसमा अन्य राष्ट्रहरूले गरिरहेका सहयोगहरूमा कटौती हुन सक्ने र उहाँहरूले गर्न सक्ने सहयोगहरूबाट पनि हामी अगाडि बढ्नुपर्ने कुराहरूमा भुटानले 23मा नै त्यो घोषणा गरिसकेपछिको अनुभव आदान प्रदान गर्ने कामहरू भयो। अब हामीले त्यो घोषणा गरिसकेपछि पर्न सक्ने राम्रा नराम्रा पक्षहरूको बारेमा पनि सबैसँग कुराकानी भएर एउटा राम्रो अनुभव प्राप्त गर्ने, आफ्ना कुराहरू राख्ने, त्यसमा उहाँहरूका साथ समर्थन सहयोग जुटाउने आदि कुराहरूमा एउटा उल्लेखनीय उपलब्धिसहित फर्किएको मैले महसुस गरेँ।